दर्शकबिन, यतिखेर हामी सामाखुसी खोलामा छौँ र देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको जम्बो नगर प्रहरी सहित यतिखेर यो खोलालाई 4 मिटर मापदण्ड जुन छ त्यसलाई कार्यान्वयन गरेर यतिखेर ढल व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाको टिम यतिखेर फेरि यो बस्तीमा बसेको छ र जुन मापदण्डमा पर्ने घरहरू छ र यो जुन सतह छ यसलाई खाली गर्नको निम्ति यतिखेर धमाधम डोजर लगाइरहेको दृश्य देख्न सक्नुहुन्छ।
सबैभन्दा ठुलो कुरो समझदारी हो। छलफल गरेर समझदारी गरिसकेपछि कसैको काहीँ अवरोध हुँदैन।
यहाँ ठुल्ठुलो घरहरू पनि पर्छ नि सर, के गर्छ त्यसको लागि?
होइन, उहाँहरूले भत्काउनुहुन्छ त्यो बाटो, यो यसमा परेको संरचनाहरू भत्काइदिनुहुन्छ।
घर पनि भत्काउनुहुन्छ
कसैले गर्न सके उहाँले गरिरहनु भएको छ होइन त?
हो? कसैले गर्न सके हो? यो बस्तीमा डोजर ल्याउने आँट थिएन कसैको?
कसैले गर्न सके? यत्रो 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 बजेट रहेछ, कति खारेछन् हेर्नु न।
हिम्मतलाई बालेनको
एकदम बालेन शाहलाई त धेरै मान्छु म त।
भने बालेनजीको नामलाई होइन, बालेनजीको कामलाई मैले सहर्ष स्वीकार्नुपर्छ कि उहाँको कामदेखि प्रेरित भएर त म पनि अगाडि आएर फ्रन्टमा आएर अगाडि काम गर्न सकेँ।
होइन, पहिला पहिला यसो बस्तीहरूमा छिर्दाखेरि ढुङ्गा प्रहार हुने गर्थ्यो, यसपालि अलिक शान्ति भयो
हो, पहिला डर थियो, अहिले चाहिँ शान्ति तरिकाले काम भएको देख्दा अचम्म लागिरहेको छ क्या।
लाग्छ हजुरलाई त, जुन अहिले मेयर साहबको भिजनको चौतर्फी चर्चा छ।
अब यो त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ हामी त।
यो काठमाडौँ महानगरले गरेको जुन काम छ यो एकदमै राम्रो, धेरै राम्रो हो।
राम्रो।
यो यस्तै गरेर पहिलाका मेयरहरू, पहिलाका मन्त्रीहरूले पनि सोचेर गरिदिएको भए अहिले कसै जनतालाई दुःख हुन्थेन, कसै जनतालाई पीडा पर्ने थिएन। आफ्नो आफ्नो
होइन, बालेनले दुःख दिएन तपाईँहरूलाई? के भन्दै हुनुहुन्छ तपाईँहरू?
होइन, उहाँले दुःख दिनु भएको छैन, यो जनताको कमजोरी हो।
छैन। यहाँ धमाधम बस्तीका जनताहरूले यतिखेर सहयोग गरेर यतिखेर डोजर अगाडि बढिसकेको छ। दर्शकबिन, फरक खालको दृश्य देखेका छौँ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ मनलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँका बस्तीका जनताहरू के भन्नुहुन्छ, नगर प्रहरीको यतिखेर डिएसपी साहब पूर्णचन्द्र भट्ट सर आउनु भएको छ। यहाँका स्थानीय जनताहरू, अभियन्ताहरू के भन्नुहुन्छ यो डोजर चलिराख्दाखेरि उहाँसँग कुराकानी गर्नेछौँ र तपाईँहरूको भनाइ के छ मनलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार बाबु, मेरो तुलाबहादुर भेटवाल।
डोजर चल्न थाले त बस्तीतिर पनि
ए बस्नु थाल्यो भने जम्मा
तपाईँहरू निकै खुसी देख्छौँ। यो अब ढलको होइन, यो गन्धले निकै गाह्रो पारेको थियो तपाईँहरूलाई,
एकदम एकदम पार्यो। ए धेरै गाह्रो थियो, धेरै राम्रो भयो अब।
धेरै राम्रो
ए धेरै राम्रो,
सोच्नु भएको थियो बस्तीमा फेरि आउँछ बालेन शाहको नेतृत्वको यो डोजर भनेर?
सोचेकै थिएन, आयो नि त, आयो।
आयो। मान्नुहुन्छ हिम्मतलाई बालेनको?
एकदम बालेन शाहलाई त धेरै मान्छु म त, धेरै मान्छु।
मान्नुहुन्छ? होइन, अब पहिला पहिला त डोजर आउँदाखेरि अथवा नगर प्रहरीको मान्छेहरू देख्दाखेरि, प्रहरी देख्दाखेरि ढुङ्गाहरू आउँथे, रिसाउँथे, यसपालि त त्यस्तो गरेन नि व्यवहार।
अहिले छैन, सक्दैनन् त्यो गर्न, सक्दैनन्।
सक्दैनन्। बालेनसँग नसक्ने हो कि के हो यो
त्यो बालेनसँगै नसक्ने हो नि, नेताहरूले सकेका छैनन्, ठुल्ठुलाले, यी जनताले कहाँबाट सक्नु?
हो? होइन, यो बस्तीमा भएको जुन राजनीति छ त्यसलाई पनि क्लियर गर्छन् कि क्या हो मेयर साहबले?
गर्छन्, गर्छन्, एकदम गर्छन्, क्लियर गर्छन्, गर्छन्।
क्लियर गर्छन्। विश्वास त्यति धेरै
विश्वास छ, एकदम विश्वास छ हामीलाई त।
किन यति धेरै विश्वास छ बालेन शाहको लागि तपाईँहरूले? किन यति धेरै विश्वास हुन्छ?
धेरै राम्रो गरे नि त, यो कसैले गर्न सके उहाँले गरिरहनु भएको छ होइन त?
हो? कसैले गर्न सके हो यो बस्तीमा डोजर ल्याउने आँट थिएन कसैको?
कसैले गर्न सके? यत्रो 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 बजेट रहेछ, कति खारेछन् हेर्नु न, होइन?
हो।
पहिलाका मेयरले के गरे त? खै केही गरेनन्।
भनेपछि अहिले सुकुम्बासीको बस्तीको यो छेउमा खोलाको मापदण्ड यो 4 मिटर गरेर ढल हालेपछि तपाईँहरूको समस्याको समाधान हुने भयो।
एकदम राम्रो हो नि, एकदम
के भन्नुहुन्छ नगर प्रहरीको टिम यहाँ खटिराख्नु भएको छ, मेयर साहबको नेतृत्वलाई के भन्नुहुन्छ?
धेरै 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 धन्यवाद भन्छु म त, धेरै
धेरै धेरै धन्यवाद। आयु बढ्ने भयो है।
धेरै गर्ने भयो।
डिएसपी साहब हुनुहुन्छ, पूर्णचन्द्र भट्ट सर हुनुहुन्छ। यतिखेर बस्तीमा यो मापदण्ड अनुसारको काम गर्नको निम्ति उहाँहरूले डोजर चलाइराख्नु भएको छ। सर स्वागत छ, कसरी काम अगाडि बढ्दैछ?
अनि यो अब विकास निर्माणको काममा अब कसैको अवरोध छैन।
हजुर,
एकाध काहीँ अवरोध भयो भने मैले त्यो खुलाइदिन्छु एकदम।
खुलाइदिनुहुन्छ। धेरै ठाउँमा त उहाँहरूले स्वयंले आफैले भत्काइराख्नु भएको दृश्य पनि देख्यौँ। निकै नौलो दृश्य हो। केही समय अगाडि बस्तीमा छिर्दाखेरि तपाईँहरूमाथि प्रहार हुन्थ्यो, प्रतिकार हुन्थ्यो भने यसपालि त तपाईँहरू मिलेर अगाडि बढिराख्नु भएको छ।
सबैभन्दा ठुलो कुरो समझदारी हो। छलफल गरेर समझदारी गरिसकेपछि कसैको काहीँ अवरोध हुँदैन।
यहाँ ठुल्ठुलो घरहरू पनि पर्छ नि सर, के गर्छ त्यसको लागि?
होइन, उहाँहरूले भत्काउनुहुन्छ त्यो बाटो, यो यसमा परेको संरचनाहरू भत्काइदिनुहुन्छ एकदम।
घर पनि भत्काउनुहुन्छ, भत्काइदिनुहुन्छ। यहाँदेखि लिएर कहाँसम्म पुग्छ यो डोजर, अगाडि कहाँसम्म बढ्छ सर?
यो हामीले वसुन्धरा, त्यही वसुन्धरासम्म हामीले जहाँ जहाँबाट यो स्ल्याब निकालिएको थियो त्यो एरियासम्म पुग्छ।
वसुन्धरा माथिसम्म।
यो हामीले त्यो यो बाटो यसमा पर्ने संरचनाहरू कुनै पनि बाँकी रहँदैन।
भनेपछि सूचना दिएर उहाँहरूलाई पूर्व सूचना दिइसक्नु भएको छ।
भइसकेको छ, सबै भइसकेको छ, सूचनाहरू सबै हामीले 15 दिन भइसकेको छ।
यो 4 मिटरको मापदण्ड होइन सर
त्यो प्राविधिक कुरा हो होइन।
खोला छेउबाट?
यो बाटोको विषयमा चाहिँ यो कति मिटर हुन्छ अब त्यो नक्सामा त्यो प्राविधिकले बताउने कुरा भयो। मैले चाहिँ यसमा अहिले गर्दै गरेको काममा कुनै संरचना छ भने, अवरोध गरेको छ भने म हटाइदिन्छु।
जसरी पहिला चाहिँ अब अवरोधको विषयहरू आएको थियो, अहिले के छ? अब तपाईँहरूको जम्बो टिम नै आउनु भएको छ, माथिबाट के भन्नुभएको छ एसएफए हाम्रो राजु पाण्डे सरले, मेयर साहबले?
होइन, मलाई अब महानगर प्रहरी प्रमुखज्यूको निर्देशन अनुसार मैले काम गर्ने हो, अनि उहाँबाट जे निर्देशन हुन्छ त्यही काम गर्छु।
भनेपछि क्लियर कट गरेर छाड्नुहुन्छ।
एकदम।
हजुर
खोलामा त आज हामीले अनौठो दृश्य देख्यौँ, जम्बो महानगरको पालिकाको टिम देख्यौँ, डोजर पनि देख्यौँ।
एकदमै हेर्दा त
कतिको गाह्रो पारेको थियो दिदी यो खोलाको दुर्गन्धले तपाईँहरूलाई?
एकदमै दुर्गन्ध त अब हिँड्दा सधैँ नाक थुनेर अथवा मास्क लाएर मात्रै हिँड्नु पर्ने थियो नि त, त्यो भएर खस्यो।
धेरै मान्छेहरू कतिजना खसेर बगाए पनि
ऊ एकजना बर गर्लफ्रेन्ड भेट्न मान्छे धरी ढलेर ढाडै प्रब्लम भयो भन्थ्यो।
है, त्यस्तो पनि समस्या छ।
अनि समस्या त कति कति
अहिले त्यही समस्यालाई हल गर्नु पर्यो, यो खोलालाई खोला जस्तो बनाउनु पर्यो भनेर यहाँ डोजर आएको देख्यौँ हामीले।
हो।
कसरी हेर्नु भएको छ? जसरी महानगरको अहिले चर्चा छ, नेतृत्वको चर्चा छ, बालेन शाह, सुनिता डङ्गोल भन्छन्,
एकदमै राम्रो हो, उहाँहरूको चर्चा अनुरूपै काम भएको जस्तै लागिरहेको छ हामीलाई चाहिँ, साँच्चै एकदमै राम्रो
साँच्चीकै राम्रो भएको हो? होइन, पहिला पहिला यसो बस्तीहरूमा छिर्दाखेरि ढुङ्गा प्रहार हुने गर्थ्यो, यसपालि अलिक शान्ति भयो।
हो। पहिला डर थियो, अहिले चाहिँ शान्ति तरिकाले काम भएको देख्दा अचम्म लागिरहेको छ क्या, शान्तपूर्ण काम भएको जस्तो फिल भयो हामीलाई नि।
बालेनको भिजनलाई बुझ्न थाल्यो हो मान्छेहरूले, त्यही लाग्यो।
खोइ त्यही लाग्यो कुरा, यसो हेर्दा सुन्दा चाहिँ हामीलाई नि त्यही लाग्यो।
कस्तो लाग्छ हजुरलाई त जुन अहिले मेयर साहबको भिजनको चौतर्फी चर्चा छ?
अब यो त एकदमै अब हामीले सोचे भन्दा पनि धेरै माथि लागिरहेको छ। हामी त अब अलि हुन्छ नि रोडमा हिँड्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन हुन्छ नि त, तर धेरै भिजन धेरै माथि छ क्या उहाँहरूको।
होइन, बालेनको अथवा मेयरको पावर बालेनले देखाएको हुन्छ नि, हो
हो नै, पक्का, त्यो त पक्का हो।
त? पक्का हो, मन छुएको छ, जनताको मन मनमा बसेको छ बालेन।
छोयो हामीलाई त्यही छोएर हाम्रो आफ्नो काम छोडी छोडी यहाँ हेर्न नत्र किन आउँथ्यौँ र हामी।
होइन, तपाईँहरूको छिमेकीको पनि कतिजना कतिको घर पर्ला, के भन्नुहुन्छ उहाँहरूले?
त्यो त परे पनि अब उहाँहरूले छोड्नै पर्यो नि, आत्मा खुसी भएर छोड्नै पर्यो उहाँहरूले, किनकि उहाँहरूलाई पनि त व्यवस्थापन होला नि त, त्यो बुझ्नु पर्यो नि त, त्यो बुझ्नु पर्यो नि त।
छोडिदिनुहुन्छ र विकासको लागि? छोड्ने हो। यो दुर्गन्धमा बस्न त उहाँहरूलाई नि मन छैन होला। हजुरको शुभ नाम के पर्यो?
मेरो लालबहादुर कार्की।
आज यो बस्तीमा डोजर आएको छ, तपाईँहरूले भत्काइसक्नु भएको छ मापदण्ड अनुसार होइन, तर अब माथितिर भत्काउने भनेर डोजर आइपुग्यो देख्यौँ त हामीले त।
ए अब माथितिर त अब उनीहरूको सोचाइ हो होइन, अहिले अब कस्तो भइरहेको छ उनीहरूले सोच्नुपर्ने कुरो हो।
हजुर। तपाईँहरूले त सोचेर बुझेर छोडिदिनु भयो होइन?
जो म मेन मान्छे हो त्यसले चाहिँ अब उसले समयमा उसले सुझाव दिएन होइन, त्यसमै अब उसको गल्ती हो, उसलाई समात्न पर्ने हो, उनीहरूले बुझ्नु पर्ने कुरो यो सबै नेपाली जनताको राम्रोको लागि हो, यो
सबैको लागि राम्रोको लागि। अहिले जसरी मेयर साहबले यो डोजर उतार्नु भएको छ, नगर प्रहरीको टिम आउनु भएको छ, कसरी हेर्नु भएको छ तपाईँहरू बस्तीका जनताहरूले?
राम्रोको लागि हो।
तपाईँले त छोडिदिनु भएको छ, अरू साथीहरूले के भन्दैछन्?
अब यहाँका सामाजिक सञ्जालका मान्छेहरूले चाहिँ आफैले बुझेर आफैले हटाइदिएको भए आफ्नो सामान आफ्नो सुरक्षितसँग राख्न पाइन्थ्यो होइन। अब उहाँहरूले हटाउनु सक्नु भएन, अब त्यो उहाँहरूको सोचाइ हो।
के छ अटेरीपन देखिएको हो कि के हो? अब तपाईँले त हटाउनु भयो, अरू साथीहरूले हटाउनु भएको छैन, एउटै बस्तीका मान्छेहरूले।
अब भनौँ अब त्यस्तै त भयो।
त्यस्तै हो।
अब नबुझेपछि आफैलाई धोका हुन्छ। यो सरकारले आँटेको काम अब भएन भन्दाखेरि सरकारले केही पनि गरेन भन्नेतिर लाग्ने, गर्न खोज्दाखेरि अब सबैले कोचल हाल्न त मिलेन। यसमा सबैले चाहिँ ध्यान पुर्याउनु पर्ने कुरो हो। अब यसमा चाहिँ हामी राम्रो छौँ, खुसी छौँ, खुसी छौँ।
खुसी हुनुहुन्छ? होइन, कतिपय बस्तीका जनताहरू चाहिँ दुखी हुनुहुन्छ मेयर साहबको कामदेखि भन्छन् नि।
होइन, उहाँहरूको अब यस्तो छ, उहाँहरूले अब जमानादेखि यहाँ बसोबास गरे, उनीहरूको कमाइ धन्दा सबै यसमै हाले, अब सानोतिनो भए पनि घर उभ्याए होइन। अहिले त्यो खर्चको लागि त्यो मेरो यत्रो क्षति भयो भनेर उनीहरूले दुःख मन त मानेछन्, तर पनि अब उनीहरूले सबै कुराहरू बुझेर पछिको लागि नाति पलातीको लागि सोचेर गर्नुपर्ने कुरो हो। अब उनीहरूमा भर पर्छ, हामीले भन्नु केही पनि छैन
के भन्नुहुन्छ जसरी अहिले मेयर साहबको उपमेयरज्यूको चर्चा हुन्छ, काम भइरहेको भन्ने कुराहरू छ, यो बस्ती पनि व्यवस्थापन गर्नु पर्यो भनेर जसरी अहिले डोजर ल्याइरहेको छ, तपाईँलाई कस्तो लाग्छ अहिले काठमाडौँ महानगर नेतृत्वको कामै भन्नुहोस् त?
होइन। यो काठमाडौँ महानगरले गरेको जुन काम छ यो एकदमै राम्रो, धेरै राम्रो हो।
राम्रो।
यो यस्तै गरेर पहिलाका मेयरहरू पहिलाका मन्त्रीहरूले पनि सोचेर गरिदिएको भए अहिले कसै जनतालाई दुःख हुन्थेन, कसै जनतालाई पीडा पर्ने थिएन। आफ्नो आफ्नो
होइन, बालेनले दुःख दिएन तपाईँहरूलाई? के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, उहाँले दुःख दिनु भएको छैन, यो जनताको कमजोरी हो।
छैन।
यो सोचाइमा फरक हो, यो जनताको कमजोरी हो। आफूले सोचेर गर्न सकेपछि सबैलाई राम्रो हो, एउटाको लागि होइन, दुइटाको लागि होइन, जनताको लागि है। यो चाहिँ यस्तै गरेर सबै ठाउँमा राम्रो विकसित भइदिएपछि हामीलाई सदावक नाति पलातीहरूले पनि शिक्षा पाउँथे। यो कुराहरू अब उहाँहरूले बुझ्नुपर्ने कुरो हो, उहाँले सोच्नु।
तपाईँहरूले त खोलाको मापदण्ड अनुसार 4 मिटर छोडिदिइसक्नु भएको छ होइन त?
हजुर, 4 मिटर छोडियो, अब त्योभन्दा बढी छोड भने पनि अब छोड्नु पर्ने स्थिति तयार हो।
छोड्न तयार तपाईँहरू? ल हुन्छ, हस्, धन्यवाद।
हस्।
सामाजिक अभियन्ता हुनुहुन्छ शङ्कर जोशी हुनुहुन्छ, निरन्तर लागि परिराख्नु भएको छ। शङ्करजी, जोजोलपा नमस्कार।
जोजोलपा नमस्ते।
आज त डोजरले ल्यायो नि यो बस्तीमा महानगर।
अब यो यस्तो भयो कि मेन कुरो चाहिँ अब यसले विकासको यसले निरन्तरता लिइरहेको थियो, विकासले निरन्तरता लिइरहेको थियो।
अँ
दुईतिर चाहिँ तपाईँको ठुल्ठुलो हिम पाइप, ठुलो डाया भएको हिम पाइप चाहिँ लिङ्क गर्ने क्रममा तपाईँको चाहिँ 81 अब यो रोकियो।
अँ अँ अँ
अब यसमा त हामीले सहजीकरण हामीले पनि गरिदिएको थियौँ, ठेकेदार पक्षहरूलाई पनि राखेर यहाँको स्थानीयहरू पारिपट्टिकालाई राखेर कसैको चाहिँ बाधा नहुने गरी, कसैको चाहिँ समस्यामा नपर्ने गरी, कुनै पनि संरचना नभत्किने गरी चाहिँ अलिकति एउटा सहज वातावरण बनाइदिएको थियौँ हामीले।
ओ अँ अँ अँ
अब बनाउँदै लिएर जाँदाखेरि अहिले आएर चाहिँ अब ठेकेदार साहबले के भन्नुहुन्छ भने त्यो एउटा पोल हटेन भन्नुहुन्छ।
ए
हामी आम नागरिक, आम जनताले चाह्यो भने त्यो 2 दिनमा हटाउन सक्छ, मै हटाइदिन सक्छु ल, होइन?
अँ
त्यो कति पनि ठुलो कुरा छ र। विकास क्रममा जाँदै गर्दा उनीहरूसँग त सानोतिनो माथिल्लो पङ्क्तिका व्यक्तिहरू, ठेकेदार 1 लाखको ठेकेदारहरू भन्नुहुन्छ, उहाँले चाह्यो भने आफ्नै चाहिँ स्रोत साधन लगाएर पनि हटाउन सक्नुहुन्थ्यो।
अँ होइन, अहिले के अचम्म भएको यो बस्तीमा, सुकुम्बासी बस्तीमै पनि यो डोजर चलिराख्दाखेरि बस्तीका जनताहरू पनि पोजिटिभ देखियो, कोही कोही जनताहरू त खुसी साथ जग्गा पनि छोडेको देखियो, अथवा यो मापदण्डको जुन 4 मिटरको छ उहाँले छोडेर अगाडि बढिसकेको छ डोजर।
यो बस्ती होइन, पारीपट्टि होइन, हो हो हो, पारी बस्तीका पनि मैले के भने पारीपट्टि बस्तीकाहरू पनि यदि नेगेटिभ भइदिएको भए, नकारात्मक कुराहरू गर्नुभएको भए अहिले आज यो जुन चाहिँ छ नि कामै हुँदैन थियो होला, रोकिन्थ्यो होला।
पहिला त प्रतिकार हुन्थ्यो, नगर प्रहरीमाथि ढुङ्गा प्रहार हुन्थ्यो। अँ अँ
तर उहाँहरूलाई बसेर सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरू सकारात्मक पक्ष, हामीले पनि चाहेको विकास नै हो, हामीले चाहेको विकास नै हो।
अँ
आजभन्दा यो पहिला आउँदाखेरि नै हामी समर्थनमै थियौँ, तर के कारणले बिग्रियो, कसरी बिग्रियो त्यो थाहा भएन।
अँ अँ
तर मलाई जहाँसम्म लाग्छ एउटा सिन्डिकेट भन्छु नि, एउटा राजनीति हो, यसमा पसिसकेपछि शिक्षामा राजनीति, स्वास्थ्य समेतमा राजनीति छ भने यो भूगोलमा राजनीति त हुने भइहाल्यो।
अँ अँ
त्यस कारणले चाहिँ उनीहरूले आफ्नो पकेटका मान्छेहरू बचाउनको लागि भन्ने कुरा सुन्यो, मलाई त थाहा छैन कसले के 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 भन्छन् त्यो हामीलाई मतलब पनि छैन।
अँ अँ अँ
तर यो विकास जुन भइरहेको छ यो क्रम जारी नै हुनुपर्छ। यो विकास जहाँसम्म यसको गन्तव्य छ त्यहाँ पुगिनुपर्छ भन्ने हाम्रो भनाइ हो, एकदमै पुग्नुपर्छ।
पुग्नै पर्छ। बस्तीको मान्छेहरू पनि पोजिटिभ हुनुहुन्छ जसरी तपाईँले भनिराख्नु भएको छ।
बस
अहिले फेरि ढुङ्गा मुढा त नहोला नि यहाँ अवस्था।
होइन, ढुङ्गा मुढा हुने नहुने भनेको उहाँहरूको आफ्नो कुरा हो, तर नहोस्, शान्तिपूर्ण ढङ्गमा जाओस्, भगवान् कृपा पितृहरूको आशीर्वादले।
अँ अँ
तर जहाँसम्म लाग्छ अनाधिकृत र अवैधानिक तरिकाले कुनै पनि संरचना बनेको देखिएको छैन।
अँ
यहाँ चाहिँ कस्तो देखिएको छ भने पारी बस्तीलाई पनि ल यो तपाईँहरू बनाउनुहोस् हामी छौँ भन्ने कुरा चाहिँ परापूर्व कालदेखि गर्दै आएको कारणले उहाँहरूले पनि ढुक्क, मैले उहाँहरूलाई भनेको छु, तपाईँहरूले यहाँ तपाईँहरूको 30-40 लाख 50 लाख खर्च गर्नु सट्टा 10-15 वर्ष अगाडि तपाईँले गोलढुङ्गामा लिनुभएको भए 2 रोपनी जग्गा आउँथ्यो भनेपछि आज त्यो 2 रोपनी जग्गा तपाईँको हातबाट खुसिँदैछ भनेपछि त उहाँहरूलाई पनि त कसैले संरक्षण उक्साइदिएको के बिचरा पारिपट्टिकोलाई, अनि उक्साइसकेपछि उहाँहरूले त बनाउने भइहाल्यो बिचरा।
अँ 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 अँ
अब
भनेपछि राजनीति भयो फोहोरमा, अहिले जसरी खोलामा राजनीति भएर फोहोर भयो, बस्तीभित्र नि राजनीति करणले गर्दा फोहोर भएको छ त्यहाँभित्र पनि।
ठुलै राजनीति गरेको कारणले गर्दाखेरि आज बिचरा बस्तीका मान्छेहरू फसे के।
फसे।
दुई चारजना सबै त होइन, अरूहरू त यो नरेश दाईहरू लगायतको यो हाम्रो मेरै साथीको घर हो बेले भन्ने अहिले बित्नुभयो, भत्काउनु सुरु गरिसकेको छ।
ओहो, भत्काउनु सुरु गर्यो त शङ्करजी।
अब यस्तै क्रममा अब जान्छन्। अब एकपल्ट मैले भन्न खोजेको के हो भने मुख्य कुरा चाहिँ बस्तीका मान्छेहरू चाहिँ नकारात्मक कुरा छैनन्।
के भन्न चाहनुहुन्छ यो मेयर साहबको उपमेयरज्यूको यो हिम्मत आँट अहिले जसरी छ, सुकुम्बासी बस्तीबाट ब्याक हुनुभएको थियो तर फेरि अहिले पस्नु भएको छ उहाँको डोजर लिएर।
उहाँ एकदम। अब यसको लागि त हाम्रो वडा अध्यक्षज्यू, हाम्रो चाहिँ अब मेयर साहब के अरे चाहिँ हाम्रो चाहिँ बालेन शाहज्यू, हाम्रो चाहिँ उपमेयर सुनिता डङ्गोलज्यू लगायत यहाँको स्थानीयहरू सम्पूर्ण र निर्वाचित सदस्यज्यूहरू र यहाँको स्थानीयहरूलाई धेरै धेरै म स्यालुट गर्न चाहन्छु।
तपाईँले पनि निकै ठुलो भूमिका खेलेको छ भनेर भन्दैछन् यहाँ जनताहरूले।
ठिकै छ, मेरो भूमिका भन्नाले म एउटा समन्वयकर्ता हो। आज विगत 28 वर्षदेखि मैले समन्वयकर्ताकै भूमिका लिएँ। अहिले अलिकति दुई चार शब्द मलाई भन्न आयो, बोल्न आयो, काम गर्दै जाँदाखेरि मलाई अनुभव भयो र अहिले त्यही सेयर गर्दैछु सर।
भनेपछि मेयर साहबको टिमलाई, उपमेयरज्यूको टिमलाई, महानगरको टिमलाई तपाईँले साथ सहयोग दिनुहुन्छ।
एकदम साथ सहयोग अहिले पनि दिइरहेको छु नि त, टिल my life भनेको छु, मेरो जीवन रहन्जेलसम्म एकदम एकदम होइन।
बाँचुन्जेल साथ दिने हो बालेन शाहको नेतृत्वलाई।
उहाँ मैले भने बालेनजीको नामलाई होइन, बालेनजीको कामलाई मैले सहर्ष स्वीकार्नुपर्छ कि उहाँको कामदेखि प्रेरित भएर त म पनि अगाडि आएर फ्रन्टमा आएर अगाडि काम गर्न सके है।
हुन्छ, हस् हस् शङ्करजी, हस्, धन्यवाद।
हस्, thank you so much.
ओहो ओहो ओहो, र्याप्पै झऱ्यो।